मेरो उमेर 47 वर्ष भयो।
47।
हजुर, 47।
कति रिटायर भएको आज कति 7 वर्ष भयो, 8 वर्ष भयो?
हजुर, म 7 वर्ष भयो अनि ब्रेक गरेको 5 वर्ष र च्याउ खेती गर्न 2 वर्ष भयो।
ओके, तपाईँ कुन पदबाट रिटायर हुनुभयो?
म जमदार, नायक सुबेदार भन्छ।
ओके, नाइब सुब्बा जमदारबाट रिटायर हुनुभयो।
हजुर हजुर
त्यसपछि तपाईँले च्याउ खेती कति क्षेत्रफलमा अथवा कतिवटा टनेलभित्र कसरी गर्दै हुनुहुन्छ?
हजुर हजुर। 2 रोपनी जग्गामा 6वटा टनल छ मेरो, लगभग 3000 बल।
3000 बल।
हजुर,
अहिले कतिले उत्पादन दिइरहेछ?
अहिले उत्पादन एकदम राम्रो भइरहेको छ। 5-6 हजार केजी, 9000सम्म, लगभग 9000 केजी आउँछ लगभग।
ओके, अब यसरी कुनै हाट बजारमा के अरे बसेर होइन 5-7 केजी बेचेर त खासै तपाईँले उत्पादन गरेको चिज खपत त हुँदैन होला। अन्यत्र कहाँ कहाँ जान्छ?
यो त राजधानीको लागि हामीले नर्मल हप्तामा एकचोटि यहाँ देखाएको मात्र हो, तर हामी मेन मार्केट जाने हामी धुम्बराई र बालाजीमा जान्छ।
भनेको ठुलो पसलमै लगेर तपाईँले दिनुहुन्छ होइन, होलसेलमा दिनुहुन्छ।
हजुर हजुर, ठुलो पसलमा जान्छ। हजुर, होलसेलमा दिन्छु म।
ओके, मलाई के थाहा छ भने च्याउमा, पराले च्याउमा अथवा कन्या च्याउमा यदि राम्रो भयो भने लगानीको 3 गुणा नाफा हुन्छ भन्ने थाहा छ। त्यही नै हो, त्यस्तै हुन्छ।
यो कुरा सही हो, तर जब सरकारले रेट डाउन गरिदियो भने घाटा जान्छ। यदि रेट भन्ने जस्तो भयो भने तपाईँले भने 3 गुणा नै हुन्छ, राम्रो छ।
हुन्छ है। ओके, तपाईँहरू सन्तुष्ट हुनुहुन्छ अथवा कमाइ ठिकै छ र तपाईँले च्याउ खेतीलाई निरन्तरता दिइरहनु भएको छ नि त अहिले, होइन कि कसो हो?
जब डाउन गरिदियो भने फेरि गयो। हजुर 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 हजुर, छैन,
केही गुनासो छ च्याउ खेतीमा? केही अप्ठ्यारोहरू, केही सहयोग पाइएन अथवा केही पायो भने अझै राम्रो हुन्थ्यो भन्ने त्यस्तो केही गुनासो?
त्यस्तो छैन, तर रेटमा तलमाथि हुन्छ। जब रेट धेरै नै तल घट्यो भने लगानी पनि उठ्दैन।